ओके साथीहरू, हामी चाहिँ फाइनल्ली हाम्रो पिकनिक स्पटमा आइपुगिसकेका छौँ र यहाँ चाहिँ धमाधम चिया कफी, तातो चिया कफी सर्भ भइरहेको थियो। अनि हामी लिन थालिहाल्यौँ। यो जाडोमा चिया र कफीको स्वाद लिँदै आनन्दले एकदम यो वरिपरि मनोरम दृश्यहरू, हरिया रुखपात हेर्दै, यो सानो सानो बेबीहरू सबै हामी चाहिँ लिएर गइरहेछौँ फ्यामिली पिकनिक। त्यस पछाडि घरि उठेर चिया खाँदैछु म, घरि बसेर खान्छु एकछिनमा है। आनन्दले हामी चाहिँ एकदम भ्यू हेर्दै थियौँ। यता हेर्नु न, मेरो छोरा र छोरीको खुसीको ठेगाना छैन। अस्तिदेखि पिकनिक पिकनिक भनेर भनिरहेका थिए, जान पाएर एकदमै खुसी छन्। राति सुत्नु पनि बरु सुत्दैनन्, तर पिकनिक चाहिँ आउन पाए खुसी। अब यता हेर्नु त, यहाँ चिया फेरि बसेर पनि खाँदै उठेर पनि यस्तो त्यहाँ पुग्न जात यस्तो सुन्दर शान्त हरियाली वातावरण लाग्यो क्या। अब यहाँ हेर्नु न, यहाँ यी मेरा हाम्रा छोराछोरीहरू यहाँ हेर्नु त, यी कस्तो मजाले आनन्दले खेल्दैछन्। यो चाहिँ भक्तपुर गेस्ट हाउसको नामले छ यो रिसोर्ट चाहिँ है। अनि यहाँ चाहिँ एकदमै ठुलो एरियामा फैलिएको छ यो चाहिँ। यो एरिया चाहिँ एकदम ठुलो छ, बच्चाहरूको लागि खेल्न, हामी ठुलोको लागि पनि फुलहरू पनि यति राम्रो राम्रो, यस्तो इन्जोय भयो। त्यस पछाडि हाम्रो ब्रेकफास्टको टाइम आइहालेछ क्या साथीहरू। यसो बाहिर म चाहिँ यताउति हेर्दै थिएँ। अनि ब्रेकफास्टको टाइममा चाहिँ अब गर्नु पऱ्यो नि त हामीले ब्रेकफास्ट। अनि ब्रेकफास्टको लागि चाहिँ अब यहाँ हामीलाई ब्रेड, अम्लेट, ससेज यस्तो भेज र ननभेज दुइटैको लागि यसरी बनाइदिनु भएको रहेछ। त्यस पछाडि हामी सबैजना भएर यहाँ हेर्नु न, मेरो देउरानी थालमा लिएर खुसी हुँदैछिन्, अब खाना जान लाग्दैछिन्। त्यस पछाडि चाहिँ अनि यसरी पालै पालो गरेर हामीले ब्रेकफास्ट लिँदै गयौँ है। अनि यो बच्चाहरूको लागि चाहिँ दुध र कर्नफ्लेक्स पनि थियो। मैले चाहिँ मेरो छोरीलाई त्यही खुवाइदिएको थिएँ, दुध र कर्नफ्लेक्स। अनि अब यस्तो यो पिकनिक स्पोटमा चाहिँ अब धेरैवटा ग्रुप आउनु हुँदो रहेछ नि त। त्यसो हुनाले उहाँहरूले ठ्याक्कै यो यो टाइममा दिने भनेपछि अब हामी त्यही टाइममा ठ्याक ठ्याक्क खाने हो। यो चाहिँ हामीलाई 9 बजी दिनुभएको थियो ब्रेकफास्ट। हामी पछाडि अरू अरू ग्रुप पनि हुनुहुन्थ्यो नि त धेरैजना। त्यस पछाडि आफ्ना आफू आफूले यसरी आफूलाई कति चाहिन्छ, के खान मन लाग्छ हाल्दै गयौँ। अनि अम्लेट र ससेज पनि थियो। मलाई चाहिँ फेरि कहिलेकाहीँ चाहिँ यस्तो खान मन लाग्दैन क्या, अन्डा अम्लेट यस्तो के गनाए जस्तो हुन्छ। ससेज त मलाई त्यसै पनि खासै मन पर्दैन। अब यहाँ हेर्नु न, डाइनिङमा सबै यो डाइनिङ हलभरि हाम्रो फ्यामिलीहरू छौँ है। अनि यसरी बसेर चाहिँ आनन्दले खान थाल्यौँ। मैले चाहिँ पहिला छोरीलाई दुध र कर्नफ्लेक्स अनि ब्रेड पनि खाइनँ अलिकति। अनि बच्चाहरूले खाइसके पछाडि त आफू खाने आनन्दले भन्ने सोचेर अनि त्यस पछाडि चाहिँ म खान बसेँ है। अनि मिठो लाग्यो मलाई पनि सबै कुरा यो ब्रेकफास्टको। त्यसमा चनाको ग्रेभी पनि थियो, त्यस पछाडि ब्रेड भइहाल्यो, अनि जाम, बटर, मिठो लाग्यो है। त्यस पछाडि हामी सबैजना मिलेर पहिलो नम्बरमा चिया खायौँ। त्यस पछाडि हामीलाई चाहिँ दिनुभयो ब्रेकफास्ट है। त्यस पछाडि के के गर्दै गयौँ म हजुरहरूलाई एक एक अपडेट दिँदै जानेछु। यो चाहिँ मेरो पार्ट 1 भिडियोमा पर्छ है साथीहरू, किनभने पिकनिकको सबै कुराहरू हामीले गरेको इन्जोयहरू हजुरहरूलाई देखाउँदाखेरि दुई तिनवटा भिडियो त मेरो बन्ने भइहाल्यो है। अनि त्यस पछाडि चाहिँ आनन्दले हामी सबैजना खाइसकेर अब बाहिरको हामीले त्यति धेरै हेरेकै छैनौँ क्या, कस्तो छ भनेर बाहिर गएर घुम्नै पाएको छैनौँ। यो चाहिँ हामी पुगेर एकैछिनको बेलामा चाहिँ भइहालेको थियो ब्रेकफास्ट। त्यस पछाडि धमाधम खाइसके पछाडि अब हामी निक्ल्यौँ है बाहिर घुम्नलाई। यस्तो राम्रो ठाउँ रहेछ नि त्यहाँ, के भन्नु र, एउटै खालको जस्तो क्या घरहरू पनि। अब कुनैमा गेस्ट हाउस होला, कुनैमा के होला नि त है। अब त्यहाँभित्र त हामी पसिएन। अनि यस्तो राम्रो के त्यो ठाउँहरू, बच्चाहरूको लागि त झन् यति खुसी हुने खेल्न पाएर बच्चाहरूलाई। अनि त्यस पछाडि प्रत्येक ग्रुपलाई चाहिँ एउटा सानो घर जस्तो दिनुहुँदो रहेछ क्या उहाँहरूले। त्यहाँ चाहिँ अब हामीले लुगाहरू चेन्ज गरे पनि, आफ्नो सामानहरू राखे पनि है, हामीलाई चाहिँ यस्तो खालको एउटा दिनुभएको थियो सबैजनालाई, सबै ग्रुपलाई थियो है यस्तो। यहाँ हेर्नु न, मेरो छोरी गाडी कुदाउँदैछिन्। एकदम खेलाउने कुराहरू पनि आफूले बोकेर जाँदा हुने रहेछ क्या घरबाट। खेल्ने ठाउँ चाहिँ एकदम धेरै छ। त्यस पछाडि यहाँ यी काका भतिजहरू हाम्रो सबैजना ऊ खेल्दै हुनुहुन्छ। यहाँ चाहिँ अहिले चाहिँ गोल खेल्दै हुनुहुन्छ त्यहाँ हातले सानो गोल। त्यस पछाडि अरू पनि धेरै खेल्नेका कुरा छन्, टेबल टेनिसहरू, भलिबलहरू। यहाँ मेरो देउरानी हेर्नु न, यस्तो रमाइलो लागेको, सुन्दर शान्त ठाउँमा पुग्दा पनि मन आनन्द भएर नि हामी सबैजना खुसी भइरहेको थियौँ। अनि घाम पनि टक्क लागेको, तर अलिकति हाइटमा भएको कारणले चिसो पनि चिसो नै थियो। अब यहाँ हेर्नु है, मेरो देवर र देवरानी चाहिँ पुरा टक्कर पर्दैछ है, उहाँ टेबल टेनिसमा खेल्दै हुनुहुन्छ मजाले, कसले जित्ने भनेर। ल साथीहरू, मेरो पार्ट 1 चाहिँ यसरी नै सकियो। अब पार्ट 2मा हामीले अरू के।